We want justice. We want justice. We want justice. इनिशा बिकलाई न्याय देऊ। इनिशा बिकलाई न्याय देऊ। We want justice. We want justice. We want
मेरो नाम प्राध्यापक डाक्टर हरेराम ठाकुर हो। म राजनीति शास्त्रको विद्यार्थी पनि प्राध्यापक पनि। यही फागुन महिनाको 23 गते सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 4 इनिशा विश्वकर्मा प्रति जुन अन्याय भयो, बलात्कार भयो उसको, र केही 3-4 जना युवाहरूले मिलेर जुन उसलाई बलात्कार गर्यो र बलात्कार गरेर जङ्गलमा छाडेपछि केही दिन बिहानै पख ऊ 6 बजे ट्युसन पढ्न गइरहेकी थिइन्। ट्युसन पढ्ने क्रममा आमा र छोरी सबै मिलेर एक ठाउँमा जानुपर्ने पनि प्रोग्राम बनाएकी थिइन्। अब छोरी 2 घन्टामा फर्किएलान्, तर 2 घन्टा त के 3 घन्टा पनि भयो, 4 घन्टा पनि भयो, पाँचौँ घन्टा पनि भयो, 9, 10, 11 बजेसम्म पनि छोरी फर्केर नआएपछि चारैतिर खोजबिन सुरु भयो। खोजबिन सुरु भएपछि गाउँलेमा गएर, प्रहरी कहाँ गएर सबै ठाउँमा यसको चर्चा परिचर्चा गर्दाखेरि प्रहरी दाजुभाइहरूको सहयोग र गाउँलेहरू इनिशा बिकलाई खोज्ने क्रममा एउटा सामुदायिक वन त्यहाँ रहेछ, त्यही वनमा चाहिँ उसलाई फालेको रहेछ र फालेको रहेछ। अनि सबैजना उसलाई सुरक्षित साथ उठाएर अस्पताल लाने त्यहाँ कुरा भयो। अस्पताल लगिसकेपछि त्यहाँ डाक्टरले, चिकित्सकले चेक गरेपछि त्यो आत्मा त यहाँ रहेनछ, उसको त मृत्यु भइसकेको छ, मृत्युले वरण गरिसकेको छ भन्ने डाक्टरले घोषित गर्यो, प्रमाणित गर्यो। पछि पोस्टमार्टम पनि भयो। पोस्टमार्टममा यौनाङ्गमा उसलाई चिथोरेको, चिरेको, त्यति मात्र होइन, यस किसिमबाट बलात्कार गरेको छ कि रक्तस्राव, रगत यति निस्कियो, त्यो रगतलाई थाम्न सकेन र समयमा कहीँ अस्पताल पुर्याइदिएको भए त्यसको उपचार सम्भव पनि हुने थियो। र त्यो बलात्कारी चारैजना मिलेर उसलाई बलात्कार गरेर मार्ने नै योजना रहेको छ पहिलेदेखि नै। त्यसकारण म यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भने संविधानको धारा उपधारा केमा छ, दफामा छ कि कति नम्बर धारामा छ, त्यसको संशोधन गरेर भए पनि यस्ता कुकृत्य गर्नेहरूलाई, डाका फटाहा चोर बदमास र ठुला बडाका संरक्षकमा बस्ने मानिसहरूलाई पनि छोड्नु हुँदैन। र म पुनः भन्न चाहन्छु, निर्मला पन्त जस्तो यो काण्ड दोहोरिनु पनि हुँदैन। त्यस बेलाका तत्कालीन मानिसहरूले मिलेर निर्मला पन्तको जुन एउटा बलात्कार भएको थियो त्यसलाई बचाइयो, जोगाइयो। यस किसिमबाट यो आउने बालेन सरकारले पनि र वर्तमान सुशील सरकार के अरे सुशीला कार्की सरकारले पनि यसलाई बचाउ गर्ने कुनै पनि किसिमको एटेम्प्ट प्रयास गर्यो भने यिनीहरूको पनि पुतला भोलि विरोध, हडताल जे जे हामीले गर्नुपर्छ त्यस्ता कार्यक्रमहरू हामी प्रकाशित गर्नेछौँ, ल्याउने नै छौँ। धन्यवाद।